नमस्कार, आँखीझ्यालमा तपाईलाई स्वागत छ। सरकारले बाँके जिल्लाको खजुरामा अवस्थित कपास विकास समिति खारेज गर्ने निर्णय गरेको छ। कपासको अरबौंको सम्पत्तिमाथि भूमाफियाको रजाइका लागि आर्थिक वर्ष 2080-81 को बजेट मार्फत समिति नै खारेज गर्ने निर्णय भएपछि यसमाथि प्रश्न उठेको छ। आँखीझ्यालका लागि कृष्ण अधिकारीले तयार पारेको यो भिडियो सामग्री। नेपाल सरकारले आर्थिक वर्ष 2080-81 को बजेट मार्फत बाँकेको खजुरा स्थित कपास विकास समिति खारेज गर्ने निर्णय गरेको छ। समिति नाफामै चलेको थियो। अर्बौंको सम्पत्ति भएको, सिंचाई सुविधा नपुगेको क्षेत्रका गरिब तथा विपन्न जनतालाई कपास खेती गर्न प्रोत्साहित गरेर वार्षिक करिब 100 टन कपास उत्पादन गर्दै आएको समितिलाई नै खारेज गर्ने सरकारको निर्णयमाथि अनेकौं कोणबाट प्रश्न उठेको छ। समितिको नाममा बर्दियाको ताराताल बजारमा 3 बिघा, बर्दियाकै जमुनीमा 5 बिघा 12 कट्ठा, दाङको तुलसीपुर विमानस्थल नजिकै 3 बिघा, बाँकेको खजुरामा 10 बिघा जग्गा छ।
यो हामी पुनर्वास कम्पनीबाट खरिद गरेको जग्गा हो। यहाँ 5 बिघा 12 कट्ठा यसै पुरै बाटो भएर यसरी विकास भएको जग्गाहरू छ। एकदम एकदम मलिलो छ, राम्रो छ जग्गा, एकदम राम्रो हुन्छ। हामीले यसपटक पनि यसमा सुफलाम अनि 1098 खेती गरेका थियौँ। अहिले चाहिँ अब स्टोर गरिसक्यौँ, राखिसक्यौँ। त यसको चारैतिर त बाटोले घेरेको छ, बिचमा हाम्रो 5 बिघा 12 कट्ठा जग्गा जमिन रहेको छ।
यहाँ पहिला हाम्रो मुख्य कुम्भर फर्म भनेको कार्यालय यही परिसरभित्र थियो यतै। अनि यसमा चाहिँ अब कपासको कार्यालय, ल्याब अनि गोदामहरू थिए प्रशस्त। त्यतिखेर चाहिँ यो द्वन्द्वकालमा सब ध्वस्त भयो। त्यसपछि चाहिँ अब बिस्तारै 60 सालदेखि हामीहरू पनि यहाँबाट विस्थापित भयौँ कपास विकास समितिको कर्मचारीहरू। र अहिले चाहिँ अब सबै लगभग लगभग सबै जग्गा, केही जग्गाहरू चाहिँ तत्कालीन आयोगले बाँडिएको छ। यसमा चाहिँ 120 हेक्टर जति सुकुम्बासी आयोगले बाँडेको हो। र बाँकी जग्गा चाहिँ अब अहिले चाहिँ अतिक्रमण अवस्थामा छ। टोटल हाम्रो 550 हेक्टर जमिन हो यहाँ, 825 बिघा।
समितिको सञ्चित कोषमा करिब 12 करोड रकम जम्मा छ। 7 जना कर्मचारीले चलाउँदै आएको समितिको वार्षिक प्रशासनिक खर्च करिब 80-90 लाख रुपैयाँ मात्रै छ। कपास खेतीका लागि नेपाल सरकारले 2033 सालमा समितिलाई बर्दियाको कुम्भरमा 825 बिघा जग्गा दिएको थियो। 2057 सालसम्म कपास खेती हुँदै आएको थियो। माओवादीले 2058 सालमा कुम्भर फर्ममा आगजनी र तोडफोड गरेर समितिको जग्गा कब्जा गरी कपास खेती गर्दै आएका किसान र सुकुम्बासीहरूलाई बाँडिदिए। 2058 सालदेखि नै समितिको जग्गा किसान र सुकुम्बासी गरी करिब 1500 परिवारको कब्जामा छ। जग्गा कब्जा गरेका किसान र सुकुम्बासीहरूले कपास खेती गर्न छाडेर कपास विकास समिति नै खारेज गरेर समितिको जग्गा आफूहरूलाई दिनुपर्ने माग गर्दै आएका थिए। उनीहरूको मागलाई समर्थन गर्दै सत्तारूढ दल नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य बर्दिया क्षेत्र नम्बर 1 का सांसद सञ्जय गौतमले समिति खारेजका लागि निरन्तर सरकारलाई दबाब दिँदै आएका थिए। गत वैशाख 30 गते बर्दियाकै जब्दीघाटमा अनसन सुरु गर्दा सांसद गौतमले कपास विकास समिति खारेजीको मागलाई प्रमुखताका साथ उठाएका थिए।
मैले नेपालको पार्लियामेन्टमा यो विषयमा कुरा बारम्बार उठाएको छु, एकपल्ट उठाएको छैन, धेरैपल्ट उठाएको छु, धेरैपल्ट लडेको छु, धेरैपल्ट झगडा गरेको छु, धेरैपल्ट जनताको विषयमा बोलेको छु। तर त्यसले ठाउँ पाएन, त्यसले निकास पाएन, त्यसले इज्जत पाएन, त्यो भाषा बुझिएन, त्यो भाषालाई सुनिएन। त्यही भएर यो निर्णय गर्न म बाध्य भएँ।
भन्सार विभागको तथ्याङ्क अनुसार नेपालमा वर्षेनी करिब 12 अर्बको कपास आयात हुन्छ। हेटौडा कपडा उद्योग र बुटोल धागो कारखाना चलाउने घोषणा गरेको सरकारले कपडा र धागो उद्योगका लागि आवश्यक पर्ने कपास उत्पादन गर्दै आएको समितिलाई नै किन खारेज गर्यो भन्ने प्रश्न उठेको छ। समितिको सम्पत्तिमा भूमाफिया र केही नेताहरूको गिद्धे दृष्टि परेपछि समिति नै खारेज भएको दावी समितिका अध्यक्षको छ।
यो के मनसाय हो कि इन्डियाबाट कपास ल्याएर कमिसनको खेल त होइन, तर यो गर्न हुँदैन। सरकारले पनि बुझ्नुपर्छ। कपास विकास समिति अहिले पनि नाफामा छ। नाफामा भएको यो गएको वर्ष 3 करोड रुपियाँ नाफा भएको छ। आफूसँग आफ्नै पुँजीले चलिरहेछ, कसैबाट हामीले हात फैलाउनु परेको छैन। यस्तो कपास विकास समिति एकदम कम कर्मचारीमा 6-7 जना कर्मचारीले यति ठुलो फिल्ड यस्तो राम्रोसँग हेरिराख्दाखेरि खारेज गर्नुभन्दा पहिला के छ अवस्था भनेर बुझ्नुपर्ने ठाउँमा केही पनि नबुझेर हचुवा तालको भरमा चाहिँ यो चाहिँ सरकारले चाहिँ निर्णय गरेको छ। यो निर्णय सरकारले फिर्ता गर्नुपर्छ।
वर्तमान सरकारले सायद त्यही कदमको निरन्तरता दियो र सायद यसलाई चाहिँ अब बोर्डबाट नहुने भइसकेपछि क्याबिनेटबाट गर्यो भन्ने मलाई लागिराखेको छ फेरि, तर गलत गर्यो। यो खारेजीको निर्णय जुन छ यसमा पुनर्विचार गर्नुपर्छ। बरु कपास विकास समितिलाई जुन स्ट्यान्डर्डका साथ हिजो राखिएको थियो त्यसको एउटा युनिट बनाएर कुन मन्त्रालयमा केमा राखेर यसलाई सञ्चालन गर्न सकिन्छ, यसलाई त्यो प्रक्रियाबाट सञ्चालन गरेर जाँदा राम्रो हुन्छ। तर यसलाई कोल्याप्स नै गरिदिनु, सिद्धाइदिनु, पुरै डिजल्भ पनि गरिदिनु, यो चाहिँ राम्रो कुरो होइन। फेरि।
समितिका अध्यक्षले मात्र होइन, कपास खेती र कपास सम्बन्धी व्यवसाय गरेका उद्योगी व्यवसायीहरूले पनि समितिको सम्पत्ति हडप्नकै लागि समिति खारेज भएको बताएका छन्।
एकातिर सरकारले हामीले रुग्ण उद्योग, बन्द भएका उद्योग, हेटौँडा कपडा उद्योग, बुटोल धागो कारखाना उद्योग जस्ता सञ्चालन गर्ने भन्ने एकातिर नीति ल्याउने र अर्को कपास जुनलाई कच्चा पदार्थको मुख्य स्रोत नै कपासमा हुने भएको चिजलाई बिना कार्यक्रम, बिना व्यवस्थापन यसरी बन्द गरिदिनु यो एउटा अनुचित कार्य हो।
भूमाफियाको चक्करमा फसेर होला त्यति सानो सानो कुरामा यसले चाहिँ जग्गा यसमा प्रशस्त छ, जस्तो कुमरमै 825 बिघा छ, अनि अन्यत्र ठाउँमा पनि छ, तारताल छ, बर्दिया छ, बाँकेमै छ र तुलसीपुरमा छ। यी जमिनहरूको र त्यहाँ बनेका भवनहरू धेरै राम्रा राम्रा सुविधाजनक भवनहरू छन्, गोदामहरू छन्। खजुरामा प्रधान कार्यालय हो त्यहाँ बनेका। अब यी भूमाफियाको चक्करमा लागेर सरकारले यो नराम्रो काम गरेको छ, यो राम्रो काम होइन।
खारेज गर्नुको कारण कसैको राजनीतिक स्वार्थ पनि हुनसक्छ, भूमाफियाहरू पनि हुन, जस्तै 800-900 बिघा जग्गा चाहिँ तपाईँको कुम्भरमा छ, लाल पूर्जा भएका जग्गाहरू बर्दियामा छ, बाँकेमा छ 10 बिघा, कपास विकासमै 10 बिघा छ, त्यसपछि दाङमा चाहिँ छ। यसरी चाहिँ अरबौँको प्रपर्टी छ, यत्र चाहिँ मेसिनहरू करोडौँको मेसिनहरू छन्। अनि यो सरकारले यस्तो चाहिँ अवैज्ञानिक गैर जिम्मेवार निर्णय गर्नुहुन्छ।
नेपाललाई आवश्यक पर्ने कपास उत्पादन गर्ने उद्देश्यले 2038 सालमा कपास विकास समिति स्थापना भएको थियो। 2051 सालमा बाँके, बर्दिया, कैलाली, कञ्चनपुर र दाङका विभिन्न क्षेत्रको 4200 हेक्टरमा करिब 8340 किसानले 2933 मेट्रिक टन कपास उत्पादन गरेका थिए। देशको माग धान्ने, देशमा आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्ने एउटा उद्योग हेर्दा हेर्दै खारेज भयो। समितिले किसानहरूलाई कपास खेती गर्न प्रोत्साहित गर्दै खेती गर्ने सिपदेखि उन्नत बिउ, रोग किरा नियन्त्रणका लागि विषादी र स्प्रे टङ्कीमा अनुदान दिँदै आएको थियो। पछिल्ला वर्षहरूमा बाँके, बर्दिया र दाङका करिब 225 जना किसानले करिब 100 हेक्टरमा कपास खेती गर्दै आएका थिए। किसानले कपास खेती सुरु गर्नुभन्दा पहिले नै समितिले कपासको मूल्य तोकेर किसानले उत्पादन गरेको कपास खरिद गर्ने ग्यारेन्टी गर्दै आएको थियो। खेतबारीमा पुगेर कपास खरिद गरेर किसानहरूलाई तत्कालै भुक्तानी दिने गरेको थियो। किसानबाट खरिद गरेको कपासलाई प्रशोधन गरेर सेनेटरी प्याड लगायत कच्चा पदार्थको रूपमा कपासलाई प्रयोग गर्ने उद्योगहरूलाई बिक्री गर्दै आएको थियो। पछिल्ला दिनहरूमा समितिले उत्पादन गरेको कपासको माग बढ्दै गएको थियो।
कपास विकास समितिले 1 किलो कपास होइन, हजारौं किलो कपास उत्पादन गरेको छ। कपास विकास समितिले ती कृषकहरूलाई सपोर्ट गरेको छ जसले हजारौं किलो कपास उत्पादन गर्नुभएको छ। कृषकहरूलाई त हामीले कसरी हुन्छ राज्यले सपोर्ट गरेर उनीहरूको चाहिँ उत्पादनलाई बढोत्तरी गर्ने, उनीहरूलाई चाहिँ आत्मनिर्भर बनाउने त्यो खालको कुरामा राज्य लाग्नुपर्ने कुरा हो। त्यसमा नाफा छ कि घाटा छ कि भन्ने खालको कुराहरू गऱ्यो भनेदेखि त कृषिमा कहीँ पनि नाफा हुँदैन, राज्यले यदि चाहिँ पूर्ण रूपमा सपोर्ट गर्न सकेन भने।
कपास खेतीको तयारीमा रहेका किसानहरू एक्कासी समिति खारेज भएपछि समस्यामा परेका छन्। सिँचाइको सुविधा नभएको र जङ्गल किनारका बस्तीमा किसानहरूले कपास खेती गरेर राम्रो आम्दानी गर्दै आएका थिए।
अन्य बाली खेती गर्दा बँदेल र बाँदरले नोक्सान गरे पनि कपास खेतीमा यी जनावरहरूले नोक्सान गर्दैनथ्यो। कपास जस्तो अत्यावश्यक वस्तुको उत्पादनलाई प्रवर्धन गर्दै आएको समितिलाई खारेज गर्ने निर्णयलाई पुनः विचार गर्न किसानहरूले सरकारसँग माग गरिरहेका छन्।
कपासमा चाहिँ खासै त्यस्तो लागेको चाहिँ देखेको छैन। कपासमा अरू बाली जस्तो मकैहरूमा लगाएको बेला मकैहरू बँदेलहरू आएर एकदमै उदन दिने, खाइदिने, एकदमै गाह्रो छ। मकैबाट झन् किराहरू पनि अहिले नयाँ नयाँ किराहरू पनि त्यस्तै आइरहेको छ नि त। रोप्ने तयारी हो। नेपाल सरकारले यो अब कम्पनीलाई खारेज गर्ने भन्ने चाहिँ अलि विषय एकदम जटिल बनेको छ। त्यो भएर यहाँ यो कम्पनीमै सल्लाह गर्नको लागि आजै आएको म पनि दाङदेखि नै।
विभिन्न अब त्यता यता फ्याक्ट्रीहरू पहिले थिए भने अहिले सबै फ्याक्ट्रीहरू गए। अब भोलि गएर त त्यहाँ सुकुम्बासी बस्दैलान्, एउटा नेताले अर्को जग्गा सुकुम्बासी ल्याएर राख्देला, अर्काले हडप गरेर खाला। त्यत्रो त्यत्रो कपास सम्पत्तिका ती कुम्भरका त्यत्रो त्यत्रो सम्पत्तिहरू सबै लुटेर सबै चाहिँ खाए। अब यो पनि अलिअलि भएको जग्गा पनि यो पनि यिनीहरूले खाइजान्छन्। यो चाहिँ यहाँ रहनेवाला छैन। जब नष्ट गराउनु खोजेपछि यो जग्गा पनि नष्ट हुन्छ, कुनै भवन पनि रहँदैन, कुनै चिज यहाँ अस्तित्व कुनै पनि रहँदैन, यो सरकारको पनि अस्तित्व रहँदैन। जम्मै कुरा नष्ट गरिसकेपछि अहिले भएको चाहिँ कर्मचारीहरू सबै यहाँ बने भएका उपकरणहरू सबै कुरा निर्माण भइरहेको ठाउँमा चाहिँ यसलाई नष्ट गराउनु यो राम्रो कुरो हो? कुनै कुनै राम्रो कुरो हो होइन, यो कुनै पनि राम्रो होइन।
किसानहरूले चिन्तित हुँदै समितिका कर्मचारीहरूलाई फोन गरेर कपास खेती गर्ने किसानको समस्या अब कसले हेरिदिन्छ भनेर प्रश्न पनि गर्ने गरेका छन्।
किसानहरू अब तपाईँ लाउन पठाउनु, हामीले लगायौँ, अब केही लाउन बाँकी छन्। अब लाउन बाँकीले अब हाम्रो मकै पनि भएन, तपाईँहरूलाई नि कुरेर केही भएन हाम्रो। अब त्यो तपाईँहरूले नै श्रेय लिनुपर्छ, तपाईँले भनेर हामीले लगाएका छौँ। अब हामी मन्त्रालयसँग जान्दैनौँ, मन्त्रालयको निर्णय हामीलाई के मतलब, तपाईँहरूले नै जिम्मेवारी लिनुपर्छ भनेर बहुत टेन्सन दिएका छन्।
समिति खारेज भएपछि समितिको खजुरा स्थित कपास प्रशोधन कारखानामा काम गर्ने मजदुरहरू पनि समस्यामा परेका छन्।
सुन्ने सर बडो दुःख लागेर आउँछ सर यो सुन्दाखेरि। आजसम्म यत्रो मजदुरहरूले कति काम पाइरहेको थियो यसमा। हजुर, यही मेसिनमा हाम्रो पहिला कतिजनालाई 3 सिफ्ट चल्थ्यो सर। यो मेसिन 5वटा मेसिन 3 सिफ्ट चल्दाखेरि एक सिफ्टमा कम्ती कम भनेको 20 जना लेबर लाग्थ्यो। नेपाल सरकारले केही हेरेदेखि हामीलाई केही अलिकति के हुन्थ्यो कि अब एक त हाम्रो अब अवस्था पनि अब बुढेसकालै लाग्नु लाग्यो भनौँ। अब हामी त जाने कहाँ हो र, अब हामीलाई अब बाहिर गएर पनि रोजगार मिल्न गाह्रो पनि छ। त्यस कारणले अब दुःख धेरै लागेको छ।
समिति खारेज भएपछि समितिको कुम्भर फर्मको जग्गा कब्जा गरेर बस्दै आएका किसान परिवारहरू भने खुसी भएका छन्।
यो कुराहरूलाई हामीले मापदण्ड दिएअनुसार भएपछि हामी चाहिँ नि अब दुःखी त हामीले धेरै यहाँ भोगिएको हो। हामीलाई भनाइ के हो भनेपछि सबभन्दा हामीलाई पीडितहरूलाई दिएको जग्गाहरू अब कपास नलगाएर अरू अरू चिजहरू गर्ने भयो भने हाम्रो अब कपास त आवश्यकता त कपास पनि छ, नहुने कुरा होइन। तर त्यो भएको खण्डमा हामीलाई चाहिने मापदण्ड गराएपछि कुनै अरू खेतीहरू उग्योहरू जस्तै बिउ बिजनहरू यताउति गरे हुन्थ्यो भन्ने लाग्छ मलाई।
गोडाइ गर्नुपर्छ, घाँस काट्नुपर्छ, अनि त्यसपछि मल हाल्नुपर्छ, समयमा किराको औषधि छर्नुपर्छ। त्यसैले बहुत झ्याउ हुन्छ। अब हामीले धान बाली, मकै बाली, गहुँ बाली लगाउँछौँ। कपास लगाउने खेती बहुत गाह्रो छ। जसले कपास लगाउँछ कहिले पनि बस्न पाउँदैन, बिजी कि बिजी। मलाई जग्गा त्यति बेला 15 कट्ठाको हिसाबले दिए, तर त्यो त्यस्तो फिटाले नाप्नु भएको थिएन। लमसम मेरो जग्गा नाप्दाखेरि 1.5 बिघा निक्ल्यो अहिले।
कपास खेतीलाई प्रवर्धन गर्ने उद्देश्यले नेपाल सरकारले 2075 साल भदौ 31 गते समितिलाई सङ्घीय सरकार मातहत राख्ने निर्णय गरेको थियो। कपास खेती प्रवर्धनका लागि 2075 मङ्सिर 12 गते नेपाल सरकारले कृषि मन्त्रालयका तत्कालीन सहसचिव डाक्टर गोविन्द प्रसाद शर्माको अध्यक्षतामा 7 सदस्यीय विज्ञ सहितको सुझाव समिति गठन गरेको थियो। सुझाव समितिले कपास खेतीको राम्रो सम्भावना भएको बताउँदै समितिलाई थप प्रभावकारी बनाएर सञ्चालन गर्नुपर्ने सुझाव दिएको थियो। विज्ञ सहितको सुझाव समितिले दिएको प्रतिवेदनलाई लत्याउँदै समितिको कुम्भर फर्मको जग्गा सुकुम्बासीहरूलाई जग्गा बाँडेर भोट बैंक सुरक्षित बनाउने र अन्य क्षेत्रमा रहेको करिब 2 अर्ब बराबरको जग्गा हडप्नकै लागि समिति खारेज हुनु किसानका लागि मात्रै नभएर देशकै लागि अभिशाप बनेको छ। नेपालबाट वर्षेनी ठूलो रकम कपास आयातका लागि बाहिरिने गरेको छ। सरकारले कपास खेतीको प्रवर्धन र विस्तारका लागि दीर्घकालीन योजनासहित अगाडि बढ्नुपर्नेमा उल्टै समिति खारेज गर्ने निर्णय के देशको हितमा छ त? गम्भीर समीक्षा गर्नै पर्छ। आँखीझ्याल फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हवस् त, आजको आँखीझ्याल यति नै। अर्को साता फेरि आउनेछौँ। नमस्कार।